कथा मम्मी दशैं आ'को हो। मम्मी होटेलमा काम गर्नुहुन्थ्यो, बाबा एउटा अफिसको गार्ड हुनुहुन्थ्यो। चेतन स्कुल पढ्थ्यो। किन हो यसपालि स्कुलको अन्तिम परीक्षा चाँडै भयो। परीक्षा सकियो, स्कुल बिदा भयो, छुट्टी लामै पाइने भयो। चेतन दङ्ग पर्यो। केही दिनपछि मम्मी काम गर्ने होटेल पनि बन्द भयो। बाबा पनि अफिस जानु भएन। चेतनलाई अचम्म लाग्यो। मम्मी दशैं आ'को हो? चेतनले सोध्यो। होइन बाबु, दशैं आ'को होइन, मम्मीले भन्नुभयो। तर खास कुरो के हो भन्नु भएन। चेतनलाई सोध्न पनि मन लागेन। मम्मी घुम्न जाऊ न। चेतनलाई घुम्न जान मन लाग्यो। घुम्न नगएको धेरै भयो। हुन्न बाबु, कहीँ जानुहुन्न, मम्मीले भन्नुभयो। म एकछिन बाहिर साथीहरूसँग खेल्न जान्छु है त, चेतनले भन्यो। हामी घरमै खेलौँला नि, बाबाले भन्नुभयो। केही दिन साह्रै रमाइलो भयो। मम्मी, बाबा र चेतन तिनैजना घरमा सँगै सँगै खाने, सँगै खेल्ने अनि सँगै टिभी हेर्ने। तर एक दिन मम्मीले एउटा मात्र थालमा खाना पस्किनु भयो। बाबु खाना खान हो। मम्मी बाबालाई खै त? चेतनले सोध्यो। हामी एकछिनमा खाउँला, मम्मीले भन्नुभयो। खाना खाएर एकछिन खेलेपछि चेतन निदायो। चेतन उठ त, खाजा खाने बेला भयो, मम्मीले चेतनलाई बिउजाउनु भयो। चेतन आँखा मिच्दै उठ्यो। खाजा पनि एक भाग मात्रै थियो। मम्मी बाबालाई खै त खाजा? चेतनले सोध्यो। हामीले खाइसक्यौँ, मम्मीले भन्नुभयो। नाइ, मम्मी बाबा सँगै खाने। चेतनले एक्लै खान मन गरेन। चुप लागेर खा, नत्र त्यो पनि खान पाउँदैनस्, बाबा कराउनु भयो। बाबा यसरी रिसाएर कराउनु भएको चेतनले नदेखेको धेरै भएको थियो। चुपचाप निहुरेर खाजा खायो। भोलिपल्ट बिहान चेतन निन्द्राबाट बिउजने बित्तिकै मम्मीले भन्नुभयो, आज हामी बाहिर खाना खाने। चेतन दङ्ग पर्यो। पहिला पहिला पनि मम्मी बाबा कामबाट फर्किएपछि कहिलेकाहीँ बाहिर खाना गएको चेतनलाई याद छ। कति मिठा मिठा कुरा खान पाइन्थ्यो। ऊ फुरुङ्ग पर्यो। मम्मी दशैं आ'को हो? होइन, दशैं होइन। मम्मीको अनुहार अँध्यारो थियो। चेतनले बाबाको अनुहार हेऱ्यो। बाबाको अनुहार पनि खुसी थिएन। मम्मीले चेतनको एउटा हातमा थाल राखिदिनु भयो। मम्मी र बाबाले पनि एक एकवटा थाल बोक्नुभयो। घरकै लुगा र चप्पल लगाएर चेतन मम्मी बाबासँगै बाहिर निस्क्यो। बाहिर त थाल, कचौरा, रिकापी बोकेर उभिनेहरूको लाइन थियो। उनीहरू त्यही लाइनको पछाडि उभिए। केही क्षणमा उनीहरूको पालो आयो। उनीहरूलाई खाना राखिदिने अङ्कल त्यही टोलको रमेश अङ्कल हुनुहुन्थ्यो। धेरै दिनपछि मम्मी बाबा र चेतनले फेरि सँगै खाना खाए। केही दिन बिते। एक दिन मम्मी र बाबा कुरा गरिरहनु भएको थियो। अब हामी घर जानुपर्छ, बाबा भन्दै हुनुहुन्थ्यो। यसरी त कति दिन चल्ला र? घर त जाने, तर कसरी? मम्मीले बाबासँग भन्नुभयो। के कुरा भइरहेको चेतनले राम्ररी ठम्याउन सकेन, तर घर जाने कुराले ऊ फेरि खुसी भयो। बाबा दशैं आ'को हो? चेतनले आज बाबासँग सोधे। हो, तेरो लागि दशैं आयो। अघिसम्म राम्रैसँग बोलिरहनु भएको बाबा एक्कासी झर्किनु भयो। चेतनलाई नरमाइलो लाग्यो। आजभोलि बाबा धेरै रिसाउने हुनुभएको छ। त्यही दिन राति उनीहरू पोका बोकेर बस पार्कतिर लागे। बस पार्कमा त कति धेरै मान्छे घर जान लागेका, साँच्चै दशैं नै हुनुपर्छ। तर गाडी भने एउटै थिएन। सबै मानिसहरू गाडी पर्खिरहे झैँ लाग्थे। चेतनलाई बाबाले काँधमा बोक्नुभयो, मम्मीले पोको समाउनु भयो। उनीहरू गाडी नपर्खिकन हिँडेरै गाउँतिर लागे। मम्मी भोक लाग्यो, बाबाको काँधबाट चेतन बोल्यो। बाबाले चेतनलाई काँधबाट तल राख्नुभयो। उनीहरू एउटा पेटीमा बसे। पोकोबाट मम्मीले दालमोठ निकाल्नुभयो। चेतनले अलिकति दालमोठ खायो र पानी पियो। हिँड्दै गर्दा एक ठाउँमा उनीहरूलाई पुलिसले रोके।
धेरै बेर रोकेपछि एउटा ट्रक आयो। चेतन मम्मी बाबासँग ट्रकमा चढ्यो। बाबा, हामी कहिले घर पुग्छौँ? चेतनले सोध्यो। भोलि पुग्छौँ। बाबाको स्वर कामेको थियो, अनुहार निन्याउरो थियो। चेतनले मम्मीलाई पुलुक्क हेऱ्यो। मम्मीले हत्तपत्त आँसु पुस्नुभयो। मम्मी रोएको देखेर चेतनलाई पनि रुन मन लाग्यो। चेतनले फेरि सोध्यो, मम्मी दशैं नै आएको हो र?